खुसी पनि लाग्यो, शेखर कोइरालाले एउटा भाषणमा भन्नुभएको छ हैन, सत्ता काँग्रेससँग नभएर हैरान भइयो, सत्तामा चाहिँ कम्युनिस्टहरू गए, सरकारमा चाहिँ काङ्ग्रेस भयो, सत्ता नभएर हामी दुःख पायौँ भनेर शेखरले पनि भनेको सुने मैले। रवि लामिछाने पनि अवस्था फेरि पुग्छ भन्ने रवि लामिछानेले जेलमा कोचिएपछि उभिएर भन्नुभयो, मैले त सरकारको मात्रै कुरा गरेको थिएँ, नेपालमा त व्यवस्थै फेरिएर हुन्छ, व्यवस्थै फेर्नु पर्यो, रविले पनि भन्नु पर्यो। त्यसकारण हामी समाजवादीहरूले बुझेका छौँ, सत्तामा जनता र शासकहरूको सङ्घर्ष छ। त्यो सङ्घर्षमा जनताको शिविरबाट नेतृत्व गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकतामा हाम्रा अग्रजहरू तयार भए जस्तै लाग्नुहोस्, हामी लाग्न तयार छौँ, हामीलाई कुनै छैन। हामीलाई त हेर्नुहोस् निशर्त अहिले पनि हामी तपाईँको हामी त खोलिया फाँडेर खाएको भने पनि हुन्छ होइन। हामीलाई एउटा विश्वास के छ भने होइन, तपाईँ आफ्नो श्रममा विश्वास गर्नुभयो, आफ्नो शक्तिमा विश्वास गर्नुभयो, आफ्नो वर्गमा विश्वास गर्नुभयो भने कसैको दयामा भिख खाएर बाँच्नु पर्दैन। हामी यो देशलाई चाहिँ बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ छ। तपाईँहरू तयार हुनु भइराख्नु भएको पनि छ, छलफल ठिक छ, गरौँ। र हामीले एउटा निष्पक्ष एउटा बहसको सिर्जना गरेर गयौँ भने नेपालमा अन्ततः फेरि इतिहासको आवश्यकता समाजवाद हो। समाजवाद उपेन्द्र कमरेडहरू मन लाग्छ तराईमा, मधेसमा प्रगतिशील एउटा दृष्टिकोण राख्ने मान्छे उपेन्द्र यादव नै हो होइन। हामी त्यहाँ यसो जाँदाखेरि हामी देख्छौँ होइन, सबैतिर छलफल हुँदाखेरि हामीलाई चाहिएको छ समाजवादीहरूको बिचको ध्रुवीकरण होइन, कम्युनिस्टहरूको बिचको मोर्चाबन्दी, विगतका इतिहासको रक्षा, कम्युनिस्ट आन्दोलनमा भएका समस्याहरूको रूपान्तरण, त्यसपछि गएर आन्दोलनलाई सुदृढीकरण गर्ने दृष्टिकोणसहित हामी गयौँ भने दलाल पुँजीपतिले होइन, यो देशको मालिक नेपालका श्रमिक जनता बन्छन् भन्ने हैसियत राख्छन्। त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने कुरा राख्दै पुष्पलालको यो एउटा महत्त्वपूर्ण स्मृतिमा उहाँप्रति सम्मान व्यक्त गर्दै हामी एकताबद्ध हुने विश्वास राखौँ, गर्न सकिन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम तब हामी सबै जुट्यौँ, एउटा हुटुटी सबैमा छ, हामी यो देख्छौँ होइन। कार्यक्रम।